स्टुडेन्ट्स, सदा आज पनि म डीआरसी सर उपस्थित भइसकेको छु र आज हामी एउटा मोस्ट इम्पोर्टेन्ट च्याप्टरलाई लिएका छौँ र यो च्याप्टरबाट हामीलाई क्लास 12 को एक्जामिनेसनमा 10 मार्क्सको क्वेसन सोध्छ भन्ने कुरा हामीले पहिलो भिडियो क्लासबाट नै बुझिसकेका छौँ। यदि तपाईँ आज मात्रै भर्खरै यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडि मैले क्यास फ्लो स्टेटमेन्टको पहिलो भिडियो क्लास अपलोड गरिसकेको छु, त्यसैले त्यो भिडियो क्लास पनि यहाँले हेर्नुहोला र त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट बेसिक कुराहरू, फर्मुलाका कुराहरू, स्ट्रक्चरका कुराहरू मैले योभन्दा अगाडिको भिडियो क्लासमा सिकाइसकेकोले यो भिडियो क्लास भर्खरै हेर्दै हुनुहुन्छ भने पहिलो भिडियो क्लासको लिङ्क तल मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि पहिलो भिडियो क्लास हेर्नुहोला। अनि त्यसपछि मात्रै तपाईँले यो भिडियो क्लास हेर्नुभयो भने प्रष्ट रूपमा, क्लियर रूपमा यहाँले यो भिडियो क्लासबाट मैले सिकाउन खोजेको क्यास फ्लो स्टेटमेन्टको प्रब्लम सजिलै बुझ्न सक्नुहुनेछ। त आजको विषयवस्तुमा हामी जाउँ। मैले चाहिँ आज सेकेन्ड क्लासको रूपमा NEB 2076 को सेट बीमा सोधेको क्वेसन्सलाई लिएको छु। मैले यहाँलाई अलरेडी इन्फर्मड गरिसकेँ, योभन्दा अगाडि मैले एउटा भिडियो क्लास अपलोड गरिसकेको छु, बेसिक कन्सेप्टका कुराहरू मैले बुझाइसकेको छु। त्यसैले तपाईँ त्यो क्लास मिस गर्नुभएको छ, हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क छ, त्यहाँबाट पनि हेर्नुहोला। अनि त्यसपछि बल्ल यो भिडियो क्लास हेर्नुभयो भने यहाँले सजिलै बुझ्न सक्नुहुनेछ। त पहिले अब हामी यो क्वेसन्सलाई आइडेन्टिफाई गरौँ, त क्वेसन्स बुझ्ने प्रयास गरौँ। त हामीले the main transactions of a limited company of this year are as follows भनेको छ। हामीलाई यो ट्रान्जेक्सन्सहरू दिएको छ, हेर्नुहोस् त, पर्टिकुलर्स दिएको छ, एमाउन्ट दिएको छ, सेल्स रेभेन्यू छ, कस्ट अफ सेल्स छ, operating expenses, purchase of fixed assets, sales of fixed assets, यी ट्रान्जेक्सन्सहरू हामीलाई यहाँ दिएको छ। त्यसपछि हामीलाई closing balance of different assets and liabilities at under दिएको छ, इन रुपिजमा छ हामीलाई। ल, यो अब चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ, क्लोजिङ ब्यालेन्स दिएको छ, एसेट्स र लाइबिलिटिजहरू हामीलाई यो क्वेसन्समा चाहिँ लास्ट इयर र करेन्ट इयरको दिएको छ। हेर्नुहोस् त, फिक्स एसेट्स दिएको छ, लास्ट इयरमा 2,40,000, करेन्ट इयरमा 1,56,000 छ। त्यसै गरी स्टक चाहिँ लास्ट इयरमा 1,08,000 छ भने करेन्ट इयरमा 1,28,000 दिएको छ। त्यसै गरी डेप्टर्स छ, क्यास छ, सेयर क्यापिटल, क्रेडिटर्स र आउटस्ट्यान्डिङ स्यालेरिज भनेर हामीलाई क्वेसन्समा दिएको छ। अनि हामीले क्यालकुलेसन गर्नुपर्ने हो अब क्यास फ्लो स्टेटमेन्ट। ल, यो क्वेसन्सलाई आज हामी सल्युसन गरेर क्यास फ्लो स्टेटमेन्ट कसरी भेरी सिम्पल तरिकाले बनाउन सकिन्छ भन्ने कुराहरू आज चाहिँ बुझाउने प्रयास गर्दैछु। त मैले यहाँ फर्मेट कोरिसकेको छु, हेर्नुहोस् त, फर्मेट कोरिसकेको छु मैले। माथि हेडमा लेख्नुहोस् cash flow statement, particulars amount, particulars amount, यसरी लेख्नुहोस् तपाईँले। अनि हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँदा हामीले तीनवटा स्टेप्सहरू बुझेका छौँ। त्यसको नम्बर 1मा ए स्टेप्समा हामीले आज बुझ्दैछौँ। फर्स्ट अफ अल हामीले बनाउनु पर्ने हुन्छ। त हामीले सुरुमा चाहिँ cash flow from operating activities, ल यो फर्स्ट स्टेप पहिले हामी बनाउँछौँ, cash flow from operating activities. त्यसपछि हामीले यो अपरेटिङ एक्टिभिटिजमा चाहिँ यी आइटम्सहरू हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त फर्स्ट अफ अल एमा हामीले cash sales and collection from customers, ल यो हामीले पहिले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, cash sales and collection from customers. त हेर्नुहोस् त, यसमा हामीले देखिरहेको छौँ क्यास सेल्स अन्तर्गत के के पर्छ त भन्ने कुरा, के के इन्क्लुड गर्नुपर्ने हुन्छ त भन्दाखेरि सेल्स रेभेन्यू हामीलाई 9,60,000 दिएको छ, यो हामीले यसमा पहिले इन्क्लुड गरौँ। 9,60,000 हामीले सेल्स लेखौँ पहिले यहाँ चाहिँ। ल सेल्स कति हामीलाई 9,60,000 हामीले सेल्स लेख्नुपर्ने हुन्छ। ल अब यो क्यास कलेक्सन फ्रम कस्टमर्समा के के कुरा इन्क्लुड हुन्छ भन्ने कुरा चाहिँ हामी अगाडिकै भिडियो क्लासमा क्लियर रूपमा चाहिँ बुझिसकेका छौँ। त्यसैले मैले चाहिँ यहाँलाई फेरि अनुरोध गरेँ, यो अलिक डिफिकल्ट च्याप्टर हो। योभन्दा अगाडिको भिडियो क्लास यहाँले हेर्नुभएको छैन भने एकचोटि तपाईँले चाहिँ तल डिस्क्रिप्सन बक्समा लिङ्कमा दिएको छु, त्यहाँबाट हेर्नुहोला। ल, cash sales and collection from कस्टमर्समा हामीले के के इन्क्लुड गर्नुपर्ने हुन्छ त? अकाउन्ट रिसिभेबल्सहरू, बिल्स रिसिभेबलहरू, sundry debtors, bad debts, bad debt, provision for bad debt, यी कुराहरू हामीले चाहिँ cash sales and collection from कस्टमर्समा include गर्नुपर्ने हुन्छ। त्यसैले सेल्सलाई हामीले यहाँ लेख्यौँ। अनि यसको बेसिक सामान्य रुल्स पनि हामीले बुझ्नुपर्ने हुन्छ। इन्कम जति सबैलाई हामी प्लस गर्नुपर्छ भने एक्सपेन्डिचर जति सबैलाई हामी माइनस गर्नुपर्ने हुन्छ। ल, त्यसैले अब यसबाट के के आइटम्सहरू हामी राख्ने यसमा भन्ने कुरा हेर्दै जाउँ त। हामीले डेप्टर्स देखिरहेको छौँ। डेप्टर्स चाहिँ यसै क्यास कलेक्सन फ्रम कस्टमर्समा हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि डेप्टर्स चाहिँ हेरौँ त लास्ट इयरमा र करेन्ट इयरमा के छ। लास्ट इयरमा 96,000 छ, करेन्ट इयरमा 1,20,000 देखिएको छ है। त्यसको मतलब लास्ट इयरमा 96,000, करेन्ट इयरमा 1,20,000, यसको मतलब करेन्ट इयरमा इन्क्रिज भएको देखियो। कति इन्क्रिज भएको देखियो त? 24,000 चाहिँ इन्क्रिज भएको देखियो, बढेको देखियो। अब बढेको देखियो भने हामीले बढेको देख्यौँ है। डेप्टर्स 24,000ले बढ्यो, इन्क्रिज भयो। त्यसैले हामी यहाँ के लेखौँ? Increase in debtors. ल, अब इन्क्रिज भइसकेपछि यहाँ चाहिँ हामी के गर्छौँ? डिक्रिज गर्छौँ, माइनस गर्छौँ। ल, यसको सामान्य रुल्स यहाँले बुझ्नुहोस् कि एसेट्सहरू इन्क्रिज भएको देखियो भने त्यसलाई हामी माइनस गर्छौँ, डिक्रिज गर्छौँ, र एसेट्सहरू चाहिँ डिक्रिज भएको देखियो भने प्लस गर्छौँ, इन्क्रिज गर्छौँ। यो रुल्सबाट यहाँले फलो गर्नुहोस्। त्यसैले डेप्टर्स भनेको एसेट्स हो, इन्क्रिज भयो भने यसलाई हामी डिक्रिज गऱ्यौँ, माइनस गऱ्यौँ। अब हामीले यसबाट माइनस गरौँ त कति हुने भयो? 9,36,000 हामीलाई चाहिँ यहाँ टोटल आउने भयो। अब 1 नम्बरको हामीले ए नम्बरको क्यास कलेक्सन्स चाहिँ बनाइसक्यौँ। अब सेकेन्ड स्टेपमा हामी जाउँ त क्यास पेड टु सप्लायर्स। र cash paid to suppliers, cash paid to सप्लायर्समा हामीले के के कुराहरू इन्क्लुड गर्ने, यो चाहिँ पहिलो भिडियो क्लासमा मैले यहाँलाई बुझाइसकेको छु। त्यसैले यसमा चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने कुरा के के हुन्छ भने नम्बर 1 मा हामी कस्ट अफ गुड सोल्ड यसमा इन्क्लुड गर्छौँ। त्यसपछि हामी इन्भेन्ट्री र स्टकहरू यसमा इन्क्लुड गर्छौँ। त्यसपछि अकाउन्ट्स पेबल्सहरू, बिल्स पेबल्सहरू, सन्ड्री क्रेडिटर्सहरू हामीले यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसैले यी कुराहरू हामी क्वेसन्समा खोजौँ। हाम्रो क्वेसन्समा चाहिँ यहाँ दिएको छ हेर्नुहोस् त, सेयर क्यापिटल क्रेडिटर्स यहाँ दिएको छ, क्रेडिटर्स यहाँ छ हेर्नुहोस् 96,000 last year, 1,20,000 current year. यसको मतलब यहाँ पनि 24,000ले इन्क्रिज भएको बुझियो। ल, क्रेडिटर्स पनि इन्क्रिज भयो। त्यसैले सर्वप्रथम त हामीले यहाँ कस्ट अफ गुड सोल्डलाई लेख्छौँ। कस्ट अफ गुड सोल्ड खर्च हो, हामीलाई क्वेसन्समा दिएको छ 5,80,000। ल, त्यसपछि इन्क्रिज भएको हामीले देख्यौँ creditors, increase in creditors, increase भयो भने इन्क्रिज नै गर्छौँ हामी। ल, हामीले के बुझ्यौँ कि एसेट्सहरू डिक्रिज इन्क्रिज भयो भने डिक्रिज, डिक्रिज भयो भने इन्क्रिज, र लाइबिलिटिजहरू चाहिँ इन्क्रिज भयो भने इन्क्रिज गर्छौँ, डिक्रिज भयो भने डिक्रिज नै गर्छौँ। यो कुरा चाहिँ यहाँ क्लियर बुझ्नुहोस्। त्यसैले क्रेडिटर्स लाइबिलिटिज हो, इन्क्रिज भयो भने यहाँ प्लसमा लेख्यौँ, यदि डिक्रिज हुन्थ्यो भने माइनसमा लेख्थ्यौँ। अनि त्यसपछि अरू यसमा आउने कुराहरू के छ त भन्दाखेरि स्टक देखिरहेको छु मैले क्वेसन्समा। हेर्नुहोस् त यहाँ स्टक देखिएको छ। स्टक लास्ट इयरमा 1,08,000, करेन्ट इयरमा 1,28,000, यसको मतलब 20,000 चाहिँ इन्क्रिज भएको देखियो स्टक चाहिँ। ल, अब स्टकलाई पनि हामी लेखौँ त, इन्क्रिज इन स्टक लेखौँ। स्टक अब इन्क्रिज भयो भने यसलाई डिक्रिज गर्ने हो, एसेट्स हो, एसेट्स इन्क्रिज भयो भने डिक्रिज, ल, यसरी हामीले लेख्छौँ। अरू यसपछि अरू आइटम्सहरू यसमा आउने कुरा चाहिँ छैन। हामीले यो प्लस माइनस गर्दाखेरि कति पायौँ त? 55,76,000 हामीले टोटल पायौँ। त यसरी हामी दोस्रो स्टेप क्यास पेड टु सप्लायर्सलाई पनि क्यालकुलेसन गरिसक्यौँ। अब सी नम्बरमा हामी जाउँ त, cash paid to employees, cash paid to employees. ल, यसमा हामी के के कुरा इन्क्लुड गर्ने भन्ने कुरा आउँछ। अब यसमा चाहिँ हामी विशेषतः अपरेटिङ एक्सपेन्सेसहरू यसमा इन्क्लुड गर्छौँ। यसमा प्रिपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ अपरेटिङ एक्सपेन्सेसहरू हामी यसमा इन्क्लुड गर्छौँ। त्यसैले अपरेटिङ एक्सपेन्सेस अन्तर्गत हामीलाई यहाँ दिएको छ, हेर्नुहोस् त क्वेसन्समा हामीलाई दिएको छ अपरेटिङ एक्सपेन्सेस भनेको छ 2,40,000। अनि त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरिज पनि दिएको छ, हेर्नुहोस् त यो पनि अपरेटिङ एक्सपेन्सेस हो। आउटस्ट्यान्डिङ स्यालेरिज 8,000 इन्क्रिज भएको देखियो र यो कुराहरू हामी यसमा इन्क्लुड गर्छौँ। र त्यसैले अपरेटिङ लेखौँ त यहाँ अपरेटिङ एक्सपेन्सेस कति त 2,40,000। ल, खर्च हो, माइनसमा हामीले गऱ्यौँ। त्यसपछि इन्क्रिज भएको छ outstanding salary, increase in outstanding salary increase भयो भने के गर्छौँ हामी यसलाई इन्क्रिज गरिदिन्छौँ, किनभने आउटस्ट्यान्डिङ भनेको लाइबिलिटिज हो, लाइबिलिटिज बढ्यो भने प्लस गर्छौँ। ल, त्यसैले यो प्लस हुने भयो। अब यसलाई हामी माइनस गरौँ, त्यसमा कति हुने भयो? 2,32,000 माइनस हुने भयो। ल, अब यसरी हामी थर्डलाई पनि लेख्यौँ। अब डी नम्बरमा हामी लेख्यौँ ट्याक्स पेड दिएको छ हामीलाई क्वेसन्समा, ट्याक्स पेड। ट्याक्स पेड खर्च हो, हामीले यहाँ ट्याक्स पेड दिएको छ, हेर्नुहोस् त ट्याक्स पेड भनेको 12,000 दिएको छ, हामी यहाँ चाहिँ 12,000 लेखिदिन्छौँ, माइनसमा लेख्छौँ, खर्च हो त्यसैले माइनसमा हामीले लेख्यौँ। अब त्यसपछि इन्ट्रेस्ट पेड, डिभिडेन्ड रिसिभ्ड यी कुराहरू हामीलाई यो क्वेसनमा छैन, यति नै रहेको छ। त्यसैले अब हामी यसलाई ट्याली गर्छौँ। ल, ट्याली गरौँ त कति हुने भयो त? प्लस यो पनि, यो चाहिँ माइनसमा रहेको छ, यो प्लस, यो पनि माइनस, यो पनि माइनस, यो पनि माइनस। अब टोटल हामी गर्दाखेरि सुरुदेखि यहीँदेखि हेर्नुहोस् त हामीलाई यो 9,36,000, 5,76,000, 2,32,000 र 12,000 माइनस गर्दा हामीले कति पायौँ? 1,16,000 टोटल पायौँ। ल, यो चाहिँ अब हामीले के निकाल्यौँ त? Net cash flow from operating activities. Operating एक्टिभिटिजबाट हामी यति चाहिँ नेट क्यास फ्लो पायौँ। ल, फर्स्ट स्टेपमा हामीले यो क्यालकुलेसन गरिसक्यौँ। अब सेकेन्ड स्टेप हामीले बी नम्बरको क्यालकुलेसन गर्छौँ। बी नम्बरमा चाहिँ अब हामी cash flow from investing activities. ल, इन्भेस्टिङ एक्टिभिटिज हामीले यसमा अब इन्क्लुड गर्छौँ। इन्भेस्टिङ एक्टिभिटिज भन्नाले के बुझिन्छ भन्ने कुरा यहाँले अलरेडी नै बुझिसक्नु भएको छ। पहिलो भिडियो क्लासबाट मैले यी कुराहरू यहाँलाई बुझाइसकेको छु। त्यसैले इन्भेस्टिङ एक्टिभिटिज अन्तर्गत चाहिँ विशेष गरी इन्भेस्ट गरिएका कुराहरू, इन्भेस्ट लगानी भएका कुराहरू यस अन्तर्गत हामी लेख्नुपर्ने हुन्छ। जस्तै purchase of land and building, sale of land and building, sale of investment, purchase of investment, यी कुराहरू हामी यसमा इन्क्लुड गर्छौँ। इन्फ्लो र आउटफ्लो हामी यसमा इन्क्लुड गर्छौँ। इन्भेस्ट गर्दाखेरि के केमा लगानी भयो, खर्च बढ्यो र माइनस गर्छौँ। यदि इन्भेस्ट बेचेको छ भने पैसा आयो त्यसले हामी प्लस गर्छौँ। त्यसले यी कुराहरू यसमा हामीले इन्क्लुड गर्छौँ, जुन तपाईँले पहिलो भिडियो क्लासबाट नै प्रष्ट रूपमा बुझिसक्नु भएको छ। त्यसैले यो क्वेसन्समा हेरौँ त हामीले इन्भेस्ट गरेका के केमा छन्। यहाँ देख्दैछौँ हामी, हेर्नुहोस् त, purchase of fix assets 85,000 लगानी भयो, पर्चेज गरेपछि लगानी बढ्यो। त्यसपछि सेल अफ फिक्स एसेट्स बिक्री गर्यो, यो पैसा आयो, यो चाहिँ इन्फ्लो भयो, यो चाहिँ आउटफ्लो भयो। ल, यसरी हामी इन्फ्लो र आउटफ्लो लेख्छौँ। हामीले यहाँ पनि फिक्स एसेट दिएको छ, हेर्नुहोस् त। तर हामीलाई यदि यो टेबलमा इन्कम स्टेटमेन्टमा चाहिँ फिक्स एसेट्सको सम्बन्धमा केही इन्फर्मेसन छ भने हामी त्यसैलाई नै आधार मान्छौँ। र त्यसैले गर्दाखेरि लेखौँ त पर्चेज अफ फिक्स्ड एसेट्स कति पर्चेज गरिएको छ त 85,000 पर्चेज गरियो, खर्च भयो माइनस हामी लेख्छौँ। त्यसपछि सेल अफ फिक्स्ड एसेट्स पनि भनेको छ, सेल अफ फिक्स्ड एसेट्स कतिमा 80,000। यो चाहिँ इन्फ्लो भयो, त्यसैले यो प्लसमा रहने भयो। अब यो दुईटा मात्रै छ हामीलाई। अब यसमा प्लस माइनस गर्दा कति पायौँ हामीले 5,000 चाहिँ माइनसमा पायौँ। त यो 5,000 माइनसलाई अब हामी के भन्छौँ, net cash flow from investing activities. यसरी हामी सेकेन्ड स्टेपलाई पनि हामी बनाइसक्यौँ। अब हामीले थर्ड स्टेपमा जाउँ। अब थर्ड स्टेपमा सी नम्बरमा हामी हेरौँ त। सी नम्बरमा हामीले के लेख्छौँ, cash flow from financing activities. ल, फाइनान्सिङ एक्टिभिटिज हामी यसमा लेख्छौँ। फाइनान्सिङ एक्टिभिटिज अन्तर्गत चाहिँ कुन कुन स्रोतबाट पुँजी आयो र कुन कुन स्रोतमा खर्च भयो, जस्तै इस्यु अफ सेयर है, इस्यु अफ रिडेप्सन, के अरे issue of debenture, redemption of debenture, loan received, यी कुराहरू चाहिँ हामी यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ, फाइनान्सिङ एक्टिभिटिजमा इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यो हेरौँ त हामीले यसमा के के छ त। फाइनान्सिङमा जाने आइटम चाहिँ यहाँ सेयर क्यापिटल देखिरहेको छु। हेर्नुहोस् त, लास्ट इयरमा चाहिँ 1,20,000, करेन्ट इयरमा चाहिँ 2,40,000, यसको मतलब 1,20,000 इन्क्रिज भएको छ। त सेयर इस्युड गर्यो 1,20,000को भन्ने कुरा हामीले बुझ्छौँ र यहाँ लेख्छौँ इस्यु अफ सेयर क्यापिटल कति हुने भयो 1,20,000। ल, इस्युड गर्दा इन्फ्लो भयो, त्यसैले यो प्लसमा लेख्छौँ। अरू आइटम्स यसमा छैन, यही भयो हामीलाई cash flow from financing activities. ल, यति कुरा हामीलाई मात्रै यसमा चाहिँ दिएको रहेछ। ल, हामीले चाहिँ तिनटै स्टेप्सहरू क्यालकुलेसन गरिसक्यौँ। नम्बर एमा हामीले cash flow from operating activities, number बीमा cash flow from investing activities र नम्बर सीमा cash flow from financing activities हामीले क्यालकुलेसन गरिसक्यौँ। अब त्यसपछि अन्तिम स्टेपमा हामीले net change in cash or cash equivalent हामी निकाल्छौँ। यो स्टेपमा, यो लास्ट स्टेपमा हामी लेख्छौँ net change in cash or cash equivalent. यसमा चाहिँ A plus B plus C. ल, ए भनेको cash flow from operating activities जुन चाहिँ हामीलाई 1,16,000 रहेको छ। बी भनेको चाहिँ cash flow from investing activities जुन चाहिँ -5,000 रहेको छ र सी भनेको चाहिँ cash flow from financing activities जुन चाहिँ 1,20,000 प्लसमा रहेको छ। यो तिनटैलाई हामी A plus B plus C गर्दाखेरि कति पायौँ, 2,31,000 चाहिँ टोटल हामीले पायौँ। हेर्नुहोस्, अब हामीले टोटल क्यास इक्विभ्यालेन्ट चाहिँ 2,31,000 पायौँ। यसमा अब एड गर्छौँ हामी ओपनिङ क्यास ब्यालेन्स एड गर्छौँ। बुकमा हेरौँ त हामीले ओपनिङ क्यास ब्यालेन्स कति रहेको छ। हेर्नुहोस्, यहाँ क्यास दिएको छ हामीलाई। ओपनिङ क्यास ब्यालेन्स भनेको 60,000, लास्ट इयरको ओपनिङ हुन्छ भने करेन्ट इयरको क्लोजिङ हुन्छ। त 60,000 हामीलाई ओपनिङ क्यास ब्यालेन्स दिएको छ, त्यो हामी एड गर्छौँ। एड गऱ्यौँ यहाँ 60,000। अब एड गरौँ त कति हुने भयो त 2,91,000 भयो टोटल। अनि एड ओपनिङ क्यास ब्यालेन्स गरिसकेपछि हामीलाई एन्सरमा आउँछ क्लोजिङ क्यास ब्यालेन्स। यो चाहिँ क्लोजिङ क्यास ब्यालेन्स। अब हामीलाई क्वेसन्समै एन्सर हुन्छ। हेर्नुहोस् त, क्यास ब्यालेन्स ओपनिङ जति दिएको छ त्यो एड गरिसकेपछि क्लोजिङ क्यास ब्यालेन्स जतिको एन्सर आउनुपर्छ। हामीलाई चाहिँ यहाँ दिएको छैन, वाट यही निकाल्नु पर्ने हो। त्यसैले हामी क्लोजिङ क्यास ब्यालेन्स चाहिँ कति निकाल्यौँ त? 2,91,000 क्लोजिङ क्यास ब्यालेन्स निकाल्यौँ। त यसरी हामी यो स्टेप्सहरूलाई नै आधार मानेर क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ। Thank you for watching our YouTube channel. यदि तपाईँले पुरै यो भिडियो क्लास हेर्नुभयो भने धेरै कुरा बुझिसकेको हुनुपर्दछ र यदि तपाईँले केही कुरा बुझ्नुभएको छैन, केही अनक्लियर छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यहाँको कमेन्टलाई सकेसम्म मैले चाहिँ रिप्लाई गरेर यहाँको समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु। हस् त, धन्यवाद। Best of luck